प्रजापति।
नमस्ते, ज्वजलपा सबैलाई। म नेपाली र नेवारी दुवैमा मिक्स गरेर बोल्छु। म चाहिँ नेवारीबाटै बोल्छु भनेर चाहिँ आएको थिएँ, तर यहाँ अरू भाषीहरू भएको आधार भएको भएर चाहिँ म नेपाली र नेवारी दुवैमा मिक्स गरेर बोल्छु है त। 27गूगु विविध भाषा साहित्य सम्मेलन व सांस्कृतिक ब्वज्याया मू नायः, थन मञ्चय् आसीन यंदियापुं झी दाजुपुं, अले थन झी स्वजःपुं भक्तपुर नगरपालिकाया मेयर तबा सुनिल प्रजापतिज्यू व झी थन स्वजःपुं सकलें दाजुकिजापुं तथा तताकेहेँत जि डाक्टर सरिता प्रजापति बाल रोग विशेषज्ञ पाखं दुनुगलंनिसें व वयाच्वंगु स्वन्ति नखः व नेपाल सम्बत 1146 या दुनुगलंनिसें भिन्तुना। झीगु भाषा, कला, संस्कृति धायेगु झीगु पहिचान खः। झीगु थ्व भाषा, कला, संस्कृति झीसं म्वाके फत धाःसा झीगु पहिचान विश्वभरि हे दयाच्वंगु दइ। झीगु पहिचान धायेगु अःविगु झीगु मेगु, झीगु नयाँ पुस्ता धायेगु झीपिं मस्त नापां एकदमै, झीगु मस्त नापां चाहिँ एकदमै स्वागु जूगुलिं चाहिँ झी अःलिसिं हे झीपिं मस्तत अःविपिं नयाँ पुस्तातय्त चाहिँ झीसं बांलाक झीगु भाषा संस्कृतिया पाखें चाहिँ झीसं स्यंकादयेमाः। झीसं थ्व स्यने मफुत धाःसा चाहिँ झीसं थ्व नेवाः भाय् ल्हाये मसी, मेगु बाहेक झीगु मेगु भाषा तामाङ, गुरुङ, नेपाली अझ दक्वं ल्हाये मसय् वानी। स्कुल स्कुलखे वंगः झी विद्यालय वंगः नेबलय् पां इङ्ग्लिस भाषात चाहिँ प्राथमिकता बी, इङ्ग्लिस धाये मसलकिन चाहिँ स्कुलय् झिबा फुकेउ, छर्का न्यर्का व झी झिबा फुकेउ यंगः यं तये दु द। अथे जूगु जूगुलिं चाहिँ झीसं झीपिं मस्तय्त झीगुपट्टि भाषा स्यंके मफुत धाःसा चाहिँ झीसं कन्हय् थः न्वचंगुपट्टि भाषा चाहिँ मदये वाने फः। आज म यहाँ चाहिँ बालरोग विशेषज्ञ भएको नाताले चाहिँ दुईटा कुरालाई चाहिँ मेन प्राथमिकता दिनको लागि चाहिँ आएको हो। सबभन्दा पहिला भनेको हामी बच्चाहरू जन्मिसकेपछि बच्चाहरूलाई चाहिँ स्वस्थ रहनको लागि मानसिक, शारीरिक सबै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। यदि बच्चा मानसिक रूपमा नै अपाङ्ग रहेछ, मानसिक रूपमा नै हाम्रो समाजमा भिज्न सकेन भनेदेखि चाहिँ त्यो जस्तो नराम्रो हामी हाम्रो अर्को पुस्ताको लागि चाहिँ केही पनि हुँदैन। हामीले हाम्रो बच्चालाई शारीरिक रूपमा मात्र स्वस्थ होइन, मानसिक रूपमा स्वस्थ, सामाजिक रूपमा स्वस्थ बनाउनको लागि चाहिँ हामीले हाम्रो भाषा संस्कृतिहरूलाई चाहिँ सिकाउनु पर्ने हुन्छ। अहिले हामी देख्न सक्छौँ, कोही बच्चा आयो भने यो बच्चाले खाँदै खाँदैन भन्छ, घरको खानेकुरा खाँदैन भनेर आउँछन् हस्पिटलमा पनि। आउँदाखेरि के यो बच्चाले चाहिँ चक्लेट खान्छ त भनेर मैले सोध्यो भने खान्छन् डाक्टर साहब, चक्लेट नि खान्छ, रियल जुस पनि खान्छ, चौचौ अब भयो भरको त्यो पसलको सबै खान्छ, तर घरको खानेकुरा चाहिँ खाँदैनन् भन्छ। अब पसलको सबै चिज खाने, घरको खानेकुराहरू नखाने हो भनेदेखि चाहिँ यो बच्चाले नखाएको होइन, हामीले यो बच्चालाई चाहिँ पहिलादेखि, सानो बेलादेखि नै किनेर खुवाइराखेको छ। मलाई नै अहिले भन्नुहुन्छ, मलाई दाल भात तरकारी एका ठाउँमा राख्यो, अर्को ठाउँमा चाहिँ मलाई मोमो, पिज्जा जे जे छ नि होइन, सबै राख्यो भने म पहिला त्यो मोमो पिज्जातिर हेर्छु। यो त सबैको आफ्नो आफ्नो हो नि त, स्वादे जिब्रो न त हो। आफ्नो स्वाद, आफ्नो मनलाई कन्ट्रोल गर्न सक्दैन बच्चाले। मैले मेरो बच्चालाई 6 महिनादेखि त्यस्तै अब दिएँ, अब हाम्रो ड्रिङ्क्सहरू छ होइन, चिसो पदार्थहरू दिएँ भने त्यो बच्चाले पानी खान, त्यो बच्चाले दुध खान सिक्दैन भनेपछि त त्यो त हामीले उसलाई त नराम्रो व्यवहार सिकाइरहेछौँ नि त। अर्को भनेको हाम्रो कुनै बच्चालाई अब मोबाइल दियौँ होइन, टिभी हेरायौँ भनेदेखि यो पनि त नराम्रो हो। अब हाम्रो WHO, America, Japan सबैले एउटा उनीहरूको आफ्नो ठाउँमा चाहिँ सर्भिलेन्स भन्छ, त्यो भनेको अब समस्याहरू कति जटिल हुन सक्छन् भनेर एउटा समस्याहरूलाई चाहिँ गर्ने कुरा हुन्छ। त्यो गर्दाखेरि चाहिँ कोही बच्चाहरूले चाहिँ दिनमा 2 वर्षभन्दा मुनिका बच्चाहरूले त मोबाइल टिभी हेर्नै नदिने, 2 वर्षभन्दा माथिका बच्चाहरूलाई पनि 1 घन्टाभन्दा धेरै मोबाइल टिभी हेऱ्यो भनेदेखि चाहिँ त्यसको चाहिँ एकदमै धेरै नराम्रो प्रभावहरू पर्न सक्ने रहेछ है। म चाहिँ बालरोग विशेषज्ञ भएको नाताले तपाईँहरूलाई एउटा कथा जस्तै एउटा बिरामीको कुरा सुनाउँछु। एउटा आमा आउनुभयो, उसको चाहिँ एउटा छोरी रहेछ, छोरा रहेछ। छोरी त ठुलो भइसक्यो, 10 वर्षको होइन, छोरा चाहिँ भर्खरको 3 वर्षको।
अब हस्पिटलमा आयो, आइसकेपछि आमाले के भन्छ भने मेरो बच्चाले आँखा जुराएर कुरै गर्दैन, मेरो बच्चालाई कुनै चिज चाहियो भनेपछि चाहियो चाहियो, त्यो दिएन भने त्यो भुइँमै लडीबुडी गर्छ, दिनभरि रुन्छ, आमालाई कुट्छ, बुवालाई कुट्छ, तर त्यो सामान चाहिँ उसलाई चाहियो चाहियो भनेर भन्यो। त्यसपछि मेरो बच्चाले खानेकुरा टाइममा खाँदैन, अरू बच्चासँग हिँड्दैन, अरू बच्चासँग खेल्दैन, मोबाइल टिभी हेरेको हेरै गर्छ भनेर भन्यो। अब यो भनेको एक किसिमको जुन हाम्रो स्क्रिन टाइम भन्छौँ कि बच्चाहरूलाई मोबाइल टिभीहरू देखायो, धेरै लामो समयसम्म देखायो भने के के नराम्रो असरहरू पर्छन् भन्ने कुरा छ। नम्बर वानमा भनेको एउटा रोग छ अटिजम स्पेक्ट्रम डिसअर्डर। मैले चाहिँ आज यो कुरा गर्छु भनेरै सोचेर आएको थिएँ। यो भनेको कस्तो हो भने बच्चाहरू चाहिँ एकदम धेरै एग्रेसिभ हुने, एग्रेसिभ भनेको केही कुरा पाएन भने कुट्ला जस्तो गर्ने, बुवा आमालाई नहेर्ने, त्यसपछि आँखा जुदाएर कसैसँग कुरा गर्न नसक्ने, कसैले ठुलो सरले हप्कायो भने रोएर एकल त्यो कोठामा गएर लुकेर बस्ने होइन। त्यसपछि उसले सिक्ने कुराहरू जस्तै स्कुलमा चाहिँ भिज्न नसक्ने, त्यसपछि आएर अरू साथीहरूसँग कुरा गर्न नसक्ने, यस्ता समस्याका बच्चाहरू धेरै देखेँ। अहिले हाम्रो पनि धेरै नै बढिराखेको छ। झन् यो कोभिड आउँदाखेरि त के भयो, सबैलाई यो भर्चुअल मिडियाबाट चाहिँ शिक्षा दीक्षा दिने भन्ने कुरा आयो। त्यसले गर्दाखेरि पनि त्यो बच्चाहरूले त्यो कुराहरूबाट चाहिँ अब यो त भइहाल्यो, शिक्षा दिने त एकातिर छँदैछ, तर जति पनि यो मोबाइल स्क्रिन छ त्यसको त अरू साइड इफेक्ट पनि त छ नि, जस्तै गेम धेरै खेल्ने, जस्तै टिभीमा चाहिँ धेरै त्यो मोबाइलहरूमा चाहिँ कार्टुनहरू धेरै हेर्ने, त्यो जति पनि मोबाइल टिभीहरूले दिने भनेको चाहिँ एकातिरको कुरा मात्र हो, उसले हामीलाई दिन्छ मात्र, हाम्रो कुरा सुन्दैन होइन। मैले जसरी यहाँ बोलिरहेको छु भने मैले तपाईँहरूको आँखाको अगाडि यसरी आँखा जुडाएर बोल्न सक्छु, वरपर हेर्न सक्छु, तर मोबाइल टिभीले भनेको त हामीलाई दिने मात्र काम गर्छ। ल तिमी ल्याऊ ल्याऊ ल्याऊ, यो मात्र ल्याऊ, यो बाहेक अरू कुरा नल्याऊ भनेपछि त यो त राम्रो भएन नि त। सो त्यही भएको भएर चाहिँ यो मोबाइल टिभीहरूलाई चाहिँ सकेसम्म घटाउने है। जति पनि समस्या छ यो मोबाइल टिभीहरू देखायो भनेदेखि चाहिँ सानो बेलादेखि नै अरूलाई कुट्ने होइन, त्यसपछि अब सानो बेलादेखि नै त्यस्तै अरू अरू कुराहरू सिकाउने, सिक्ने मात्र त हो नि, सिकिसकेपछि उसले कसैलाई दिने कुरा त हुँदैन भनेपछि बच्चाहरू त बोल्न पनि कम गर्छ, बच्चाहरू त आफ्नो बुवा आमालाई पनि रेस्पेक्ट गर्न कम गर्छ, आदर संस्कार भनेको कुरा पनि नसिक्न सक्छ। भनेपछि हाम्रो जति पनि व्याप्त समस्याहरू छ, एउटा भनेको भर्चुअल मिडिया पनि हो। यो नराम्रो हो भनेको होइन, हामीलाई चाहिन्छ, किनभने हामी पनि त विश्वका कति कुराहरू सिक्छौँ, बुझ्छौँ। टिभी मोबाइल भएन भने त ढिला कम्युनिकेसन हुन्छ। अब कुनै पोखरामा केही भइरहेछ भने त हामी यहाँ आएर त थाहा पाउनुलाई त समय लाग्छ होइन, हिँडेर आउने कुरा त आउँदैन पहिला जस्तै। तर पनि हामीले बच्चाहरूलाई चाहिँ सकेसम्म नदिने, 2 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ यस्तो कुराहरू नदिने, 2 वर्षदेखि 10 वर्षको समयको बच्चाहरूलाई चाहिँ सकेसम्म आधी घन्टा 1 घन्टा मात्र यस्तो हो भनेर देखाउनु पर्यो। अब देखाउँदै नदेखाउनु पनि भएन, किनभने कतिपय आमा बुवाहरू त बाहिर होला, कतिपय बाजे बज्यैहरू बाहिर होला, त्यसलाई पनि हामीले गर्न त पर्यो। तर सकेसम्म चाहिँ मोबाइल टिभी कम गर्ने। अर्को एउटा व्याप्त समस्या भनेको चाहिँ जङ्क फुड हो। हेर्नुहोस्, जङ्क फुड धेरै खायो भने बच्चाहरूलाई चाहिँ पेट डम्म परेको जस्तो हुने, बच्चाहरूलाई चाहिँ हामी दिशा कडा हुने समस्याहरू जस्ता देखिन्छन्, घरको खानेकुराहरू नखाने, जतिसुकै पैसा खर्च गरेर ए उसलाई त मोमो चाउमिन खुवाइरहेको छु, चक्लेट दिइरहेको छु भन्छन्, तर बच्चाको तौल कम हुने, हाइटहरू नबढ्ने जस्ता समस्याहरू देखिन्छन्। भनेपछि त हामीले त्यो पैसा खर्च खर्च गरी गरी त हाम्रो बच्चाहरूलाई त झन् कुपोषण जस्ता समस्याहरू, हाम्रो बच्चाहरूको लागि चाहिँ पेट जन्ने कुराहरूको समस्याहरू, हाम्रो बच्चाहरूको लागि त समस्या किनिराखेका रहेछौँ। पैसा खर्च गरी गरी किन्नु भनेको त त्यो त आफू नै मूर्ख जस्तो भइयो। अर्को कुरा भनेको जुन जतिसुकै जङ्क फुडहरू खुवाइन्छ त्यसमा चाहिँ नेपाल सरकार यो खाद्य संस्थानहरूले नै भनेको छ, जति पनि प्रिजर्भेटिभहरू भनिन्छ, प्रिजर्भेटिभ भनेको लामो समयसम्म कुनै पनि खानेकुरालाई चाहिँ अब यो पछिसम्म खान मिल्ने बनाउने, जस्तै हामीले रोटी पकायो भने 2 दिनपछि त ढुसी पर्छ, हेर्नुहोस् हामी खाँदैनौँ नि त, तर त्यसमा चाहिँ कुनै केमिकल लगायो भने त्यो 6 महिना 7 महिनासम्म पनि चलिरहेको हुन्छ। सो त्यो 6 महिना 7 महिनासम्म चलिराख्नको लागि चाहिँ कुनै केमिकल प्रयोग गरेर बनाइएको छ भने त्यो खानेकुराहरूले भनेको बच्चाको होइन त्यो ग्रोइङ चाइल्ड भन्छ, भनेपछि वृद्धि विकास हुने दिमागलाई असर पर्छ। बच्चामा चाहिँ जिद्दीपना धेरै आउँछ, बच्चामा चाहिँ एग्रेसिभनेस एकदम धेरै रिसाहा धेरै हुन्छ। भनेपछि हामीले हाम्रो पुस्ता बचाउने, हामीले हाम्रो अबको पुस्तालाई बचाएर भाषा संस्कृति या अरू कुनै कुराहरूको जगेर्ना गर्ने हो भनेदेखि चाहिँ हामीले हाम्रो बच्चालाई बचाउँ पहिला, हामीले हाम्रो जुन आउने नयाँ पुस्तालाई बचाउँ भन्दै सकेसम्म हामीले चाहिँ यो मोबाइल टिभीहरूलाई कम गर्ने, प्रिजर्भेटिभ खानेकुराहरू खान बन्द गर्ने, बच्चाहरूलाई स्वादै थाहा पायो भने कोही पनि बच्चा पसलको अगाडि गएर लडीबुडी गर्दैन हेर्नुहोस् होइन। अब त्यो बच्चालाई रियल जुसको स्वादै थाहा छैन, त्यो गुलियो हुन्छ भने थाहा नै पाउँदैन भनेदेखि त त्यो बच्चाले पसलको अगाडि गएर मलाई त्यो चाहियो भनेर कसैले पनि माग्दैन, गर्दैन पनि। त्यही भएर हामीले हाम्रो अबको पुस्ता बचाउँ, हामीले हाम्रो अबको पुस्तालाई बचाएर हाम्रो भाषा संस्कृतिहरूलाई चाहिँ जगेर्ना गरौँ भन्दै म मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। सुबा।